म आफै अब पाठेघर सम्बन्धीको स्पेसलिस्ट भएको हुनाले मैले गाइनोकोलोजिस्ट पनि हो, धरानमै एसोसिएसन प्रोफेसर पनि हो। पाठे यो क्यान्सर सम्बन्धीको दोस्रो सेसनमा चाहिँ अब गाइनोकोलोजिस्ट भएको हुनाले गाइनो सम्बन्धीको क्यान्सरहरू हुनसक्छ। त्यो मध्येमा पनि बेसिकली मैले चाहिँ पाठेघरको मुखको क्यान्सरको बारेमा भन्दैछु। हजुरहरूले अब पाठेघरको क्यान्सरहरू, पाठेघर महिलाहरूको क्यान्सरहरू मध्येमा एउटा यो ब्रेस्टको हो होइन, ब्रेस्टको, त्यसपछि स्तनको क्यान्सर। दोस्रोमा अघि हामीले कुरा गर्दाखेरि पाठेघरको मुखको पनि भनेर अलिअलि ज्ञानहरू आर्जन गऱ्यौँ। तेस्रोमा यो अन्डाशयको, अनि अर्को पाठेघरको पनि क्यान्सर भयो, अनि योनिहरूको क्यान्सर भयो। यो सबै मध्ये अब महिलाहरूलाई हुने क्यान्सर भयो। त्यही भएर बेसिकली अब हामीले यो अन्डाशयको, योनिको, अनि पाठेघरको र पाठेघरको मुखको यो सबै अनि स्तनको यो सबै मध्येमा चाहिँ हामीले पाठेघरको मुखको क्यान्सरलाई किन यति धेरै इम्पोर्टेन्स दिएको छौँ त? ल भन्नु त, हजुरलाई थाहा छ? पाठेघरको मुखलाई चाहिँ हामीले धेरै फोकस गर्छौँ। अब नेपाल सरकारले पनि पाठेघरको मुखलाई भनेर स्क्रिनिङ प्रोग्रामहरू राखेको हुन्छ। अब अनि अर्को पाठेघर यो स्तनको क्यान्सरको बारेमा पनि स्क्रिनिङ प्रोग्रामहरू हुन्छ, तर हामीले अन्डाशयको अनि योनिको पाठेघरको चाहिँ राखेको हुँदैन। किन होला ल भन्नु त? के थाहा छ हजुरहरूलाई? महिलाहरूले नै भन्नु पर्यो। किन होला भन्नु त?
मलाई भरानी 3 दिदी नै मन डक्टरले अपरेसन गर्नुभएको।
हजुर।
अनि भरतपुरमा गएर किमोथेरापी गरेको, रेडिएसन गरेको, पाठेघरको मुखको क्यान्सर भनेको।
भनेपछि कति वर्ष अगाडिको कुरा हो?
अहिले फागुनमा ठ्याक्कै 7 वर्ष लाग्छ।
अनि 7 वर्ष भने हामी त अब क्यान्सर लागेपछि क्यान्सरको बारेमा जान्न कोसिस गर्छौँ, जान्छौँ पनि, सुन्न कोसिस गर्छौँ, तर क्यान्सर चाहिँ अब आफूलाई आफ्नो परिवारलाई नहोस् भन्ने खोज्छ, नहोस् भन्ने चाहन्छौँ नि होइन। तर अब यहीँ तपाईँहरूले देख्नुभयो, क्यान्सर पनि अब पहिलो स्टेजमा अब पत्ता लगाउन सक्यो भने चाहिँ, राम्रोसँग उपचार गर्न सक्यो भने निको पनि हुँदो रहेछ। 7 वर्ष भइसकेको रहेछ होइन, तपाईँहरूको अगाडि नै हुनुहुन्छ। त्यही भएर किन अब हजुरले त्यसपछि जान्न कोसिस
हजुरले पनि मलाई कतिपल्ट हेरिसक्नुभएको छ, 3-4 पल्ट। उहाँले नै के अरे मन सरले नै तपाईँले रेफर गर्नुभएको, कतिपल्ट तपाईँले नै हेर्नुभएको छ। अहिले चाहिँ म भरतपुरबाट यहाँ कोसीमा रेफर गरिदिनु भएछ, त्यहाँ देखाउँछु सर।
किनभने अब अन्डाशयको, अब पाठेघरको, त्यस योनिहरूको क्यान्सरहरू चाहिँ तपाईँको पहिलो स्टेजमा अथवा रोग लाग्नुभन्दा अगाडि नै हामीले त्यस्तो छिटो समात्ने अथवा पत्ता लगाउन सक्ने त्यस्तो अहिलेसम्म उपायहरू छैन। तर पाठेघरको मुखमा चाहिँ तपाईँहरूले अब स्क्रिनिङ गर्नुभयो भने, बेला बेलामा देखाउन जानुभयो भने चाहिँ रोग लाग्नुभन्दा अगाडि नै 5-10 वर्ष अगाडि नै पत्ता लगाउन सकिन्छ। र रोग लाग्नुभन्दा अगाडि नै पत्ता लगाउन सक्यो भने त यसको उपाय पनि छ, सरल उपायले निको पनि पार्न सकिन्छ। भनेपछि स्क्रिनिङ भनेको तपाईँले अब हामीले मोबाइलमा स्क्रिन राख्नुहुन्छ नि, गाडीहरूमा पनि अब मोटरसाइकलमा त स्क्रिन हुँदैन, हाम्रो गाडी चार चक्के गाडीहरू त स्क्रिन पनि हुन्छ, टिभीको अगाडि स्क्रिन राख्नुहुन्छ स्क्रिन हुन्छ, ल्यापटपमा स्क्रिन हुन्छ। किनकि त्यो स्क्रिनले चाहिँ के गर्छ त, हामीलाई गाडीहरूमा भिज्नबाट बचाउँछ, घाम धुलोबाट पनि बचाउँछ। त्यस्तै टिभीको स्क्रिनले पनि के गर्छ त, टिभीमा स्क्रिन राख्नुभयो भने कसैले बच्चाहरूले ढुङ्गा हान्यो भने त्यो स्क्रिनले टिभी फुट्नबाट बचाउँछ भनेपछि स्क्रिनले के गर्दो रहेछ त, बचाउँदो रहेछ। भनेपछि केही चिज नराम्रो हुनबाट स्क्रिनले बचाउँदो रहेछ। त्यस्तै पाठेघरको मुखको पनि क्यान्सर हुनुभन्दा अगाडि नै त्यो स्क्रिनले पत्ता लगाउन सकिँदो रहेछ। त्यो स्क्रिनले पत्ता लगाउन सक्यो भने त हामीले बेलामै त्यसको उपचार गऱ्यौँ भने निको पनि पार्न सकिन्छ, 100% निको पार्न सकिन्छ। त्यही भएर स्क्रिनिङ भनेको चाहिँ रोग लाग्नुभन्दा अगाडि, रोग लागिसकेपछि होइन, रोग लाग्नुभन्दा अगाडि नै स्क्रिनिङ विभिन्न उपायहरूले तपाईँहरूले प्रयोग गर्नुभयो। त्यसको लागि तपाईँहरू हस्पिटल बेला बेलामा आउनु पऱ्यो, देखाउन आउनु पऱ्यो, कुनै समस्या भयो भने देखाउन आउनु पऱ्यो। अब होल बडी चेकअप भनिन्छ नि, अब हस्पिटलमा गएर हजुरहरूले होल बडी चेकअप गर्नुभएको होला। होल बडी चेकअप किन गरियो त? रोग लागेर होल बडी चेकअप गर्न जानुभएको होइन। रोग लाग्नुभन्दा अगाडि नै होल बडी चेकअप गरौँ, कुनै रोगहरू पत्ता लगाउन सकिन्छ कि भनेर होल बडी चेकअप गर्छ। र होल बडी चेकअप गर्दा अब सुगरको चेक।
गर्नुहुन्छ, एक्सरे गर्नुहुन्छ, मृगौलामा चेक गर्नुहुन्छ, कुनै समस्या छ कि भनेर चेक गर्नुभयो, त्यसमा देख्यो भने बेलामा उपचार गर्न सक्यो। त्यो स्क्रिनिङ भनेको चाहिँ जसरी होल बडी चेकअप गर्नुहुन्छ त्यस्तै हो। स्क्रिनिङले चाहिँ रोग लाग्नुभन्दा अगाडि पत्ता लगाउन सक्यो भने चाहिँ त्यसलाई बेलैमा 100% निको पार्नको लागि चाहिँ त्यो प्रयासहरू जारी गर्नु सक्यो। त्यही भएर स्क्रिनिङमा हामी धेरै हाम्रो सरहरूमा स्क्रिनिङमा धेरै फोकस गर्छौँ। अहिले डाक्टर सोनियाले पनि भन्नुभयो, संसारभरिको सबभन्दा कमन मुख्य क्यान्सर कुन हो अरे? महिला र पुरुष दुवै जोडेर फोक्सोको क्यान्सर। आज समयमा पनि फोक्सोको क्यान्सर यति धेरै कमन रहेछ र म लगभग 30 वर्ष अगाडि हामीले अब सायद 5-6 कक्षा पढ्थ्यौँ होला, त्यतिखेर मलाई याद छ मिथुन चक्रवर्तीको डिस्को डान्सर भन्ने मुभी थियो, अथवा हजुर सबैलाई थाहा होला। त्यतिखेर हामी भन्थ्यौँ कि I'm disco dancer, छातीमा लागेको क्यान्सर भन्थ्यौँ कि। किनकि त्यो 30 वर्ष अगाडि पनि छातीको क्यान्सर चाहिँ यति धेरै कमन रहेछ भन्ने कुरो त्यसबाट पनि थाहा हुन्छ। नेक्स्ट स्लाइड, त्यही देखाउँछ। ल यसमा हेर्नुभयो भने यो हाम्रो पाठेघर भयो होइन, यो पाठेघर भयो, अनि यो पाठेघरको भित्रको भित्री भाग चाहिँ यो भयो। यहाँनिर बच्चाहरू बस्ने चाहिँ अब यो भागमा हो, अनि यो भाग चाहिँ पाठेघरको मुखको क्यान्सर भयो, अनि यो चाहिँ यो नै भयो। यो पाठेघरको मुखको क्यान्सर चाहिँ महिलाहरूमध्येमा सबभन्दा धेरै, नेपालमा चाहिँ महिलाहरूमा सबभन्दा धेरै क्यान्सर हुने भनेको चाहिँ यो पाठेघरको मुखको क्यान्सर हो। र यसमा यहीँ हेर्नुभयो भने चाहिँ यो पाठेघरको मुख भयो, यहाँनिर अन्डाशय देख्नुभएको छ, यो अन्डाशय भयो, यो पाठेघरको मुख भयो, यो पाठेघर भयो, यो चाहिँ नली भयो, अन्डाशयको नली भयो। र नलीको पनि क्यान्सर हुन्छ, अन्डाशयको पनि क्यान्सर हुन्छ। तर हामीले चाहिँ सबभन्दा धेरै फोकस इम्पोर्टेन्ट दिएको चाहिँ, प्राथमिकता दिएको चाहिँ यो पाठेघरको मुखको क्यान्सर, किनकि यो अन्डाशयको क्यान्सर बेलैमा पत्ता लगाउने हामीसँग त्यस्तो उपायहरू पनि छैन। यो नलीको पनि बेलैमा रोग लाग्नुभन्दा अगाडि नै, क्यान्सर हुनुभन्दा अगाडि नै पत्ता लगाउने उपायहरू पनि छैन। तर हामीसँग यो पाठेघरको पनि बेलैमा पत्ता लगाउने उपायहरू छैन, तर हामीसँग चाहिँ पाठेघरको मुखको क्यान्सरको चाहिँ बेलैमा पत्ता लगाउने उपायहरू छ। यो रोग बिग्रिँदै गएपछि तपाईँको सुरुमा नर्मल छ, नर्मलबाट रोग बिग्रिँदै गएर क्यान्सर हुनको लागि चाहिँ 15 देखि 20 वर्ष लाग्छ। त्यही भएर जब सुरु भयो, सुरु भएर 15-20 वर्षपछि क्यान्सर हुनुभन्दा अगाडि नै यो 15-20 वर्षको लामो यात्रामा तपाईँहरूले हस्पिटलमा गएर अब यहीँ कति त क्याम्पहरू पनि हुन्छ, क्याम्पहरूमा गएर स्क्रिनिङ गराउनु भयो, देखाउनु मात्रै भयो भने पनि हस्पिटल पनि जानु परेन। यो क्याम्पहरूमा तपाईँको पाठेघरको मुखको जाँच गर्नको लागि देखाउन मात्रै आउनुभयो भने पनि त्यो चाहिँ तपाईँको यो यात्रामा पत्ता लगाउन सक्यो भने त्यसको उपचार गरिन्छ, उपचार गरेर 100% क्योर गर्न सकिन्छ। तर रोग लागिसकेपछि चाहिँ तपाईँहरूलाई हामीले उपचार गऱ्यो भने रोग निको हुने चान्स बढी छ, तर 100% निको हुन्छ भनेर ग्यारेन्टी चाहिँ भन्न सक्दैन। त्यही भएर बेलैमै यसको जचाएर अथवा हजुरले देखाएर निको पार्न सक्यो भने, रोग लाग्नुभन्दा अगाडि, क्यान्सर हुनुभन्दा अगाडि नै पत्ता लगाउन सक्यो भने 100% क्योर गर्न सकिन्छ। त्यही भएर स्क्रिनिङ भनेर चाहिँ हामीले पाठेघरको मुखलाई यति धेरै प्राथमिकता दिएको छौँ। यहाँ हेर्नुभयो भने यसमा देख्नुभएको छ संसारभरि महिलाहरूमा चाहिँ सबभन्दा कमन क्यान्सर भनेको अघि हामीले डाक्टर सोनियाले भन्नुभयो ब्रेस्ट क्यान्सर सबभन्दा कमन भयो। अनि तर नेपालको हाम्रो जस्तो अब भारत अनि पाकिस्तान, अफगानिस्तान, इन्डिया अनि यो नेपाल जस्तो भर्खरै यो डेभलपिङ कन्ट्रिजहरूमा यो विकासतिर उन्मुख भएको देशहरूमा चाहिँ सबभन्दा अफ्रिकन कन्ट्रिजहरूमा, अफ्रिकाको देशहरूमा सबभन्दा कमन भनेको चाहिँ पाठेघरको मुखको क्यान्सर। भनेपछि अब धनी धनी देशहरूमा चाहिँ पाठेघरको मुखको क्यान्सर अलमोस्ट यो निको पनि हराइसकेको छ। तर हाम्रो जस्तो भर्खर भर्खर अब यो विकासतिर जाँदै गरेको देशहरूमा चाहिँ पाठेघरको मुखको क्यान्सर किन यति धेरै छ त? हामीले उहाँहरूले त धनी धनी देशहरूले चाहिँ यसलाई अलमोस्ट निर्मूलै पारिसक्नुभयो, र हामीसँग चाहिँ अझसम्म त्यस्तो उपायहरू किन छैन त जसले गर्दा निर्मूल पार्न सकिँदैन भन्ने त्यो चिजहरू हामी पढ्छौँ। दोस्रो, ए नेक्स्ट, अघि डाक्टर सोनियाले क्यान्सरहरू के के कारणले गर्दा हुँदो रहेछ भनेर भन्नुभयो। चुरोट र खैनी, रक्सी अनि खानेकुराहरू, लाइफस्टाइल, अरू भाइरसहरू, ब्याक्टेरियाले पनि भन्नुभयो नि त। त्यो पाठेघरको मुखको क्यान्सर चाहिँ केले गर्दा हुन्छ होला ल भन्नु त?
पाठेघरको मुखको क्यान्सर चाहिँ किन हुँदो रहेछ? अरू भन्दै जानु न। अरूले के भन्नुहुन्छ? हजुर, ल ठिक छ। ल अरू राम्रो भन्दै हुन्छ। ए मैले भने नि यही नै हो जुन सरले भन्नुभएको छ। अरूले भन्नु, बच्चाहरू धेरै जन्माउनु, अरू छिटो छिटो बच्चा जन्माउनु त्यो पनि हो। र ल क्युरेट गर्ने, ल धेरै क्युरेट गरेको छ भने त्यो पनि हो। र सबभन्दा त्यो सबै चिजहरू हजुरहरूले जुन भन्नुभयो, धेरै बच्चा जन्माउने, सानो उमेरमा बच्चा जन्माउने, अनि धेरै पुरुषहरूसँग सम्पर्क गर्ने, त्यसपछि चुरोट खाने, रक्सी खाने, सबै चिजहरू चाहिँ हो। अब सुगरको बिरामीहरूलाई, यस्तो बिरामीहरूलाई चाहिँ हुन त हुन्छ, तर यो सबै बिरामीहरूले चाहिँ के चिजलाई चाहिँ सँग धेरै असर गरेको हुन्छ? यो पाठेघरको मुखको क्यान्सर गर्ने पनि भाइरसले नै हो। ल त्यो भाइरसको नाम चाहिँ ह्युमन प्यापिलोमा भाइरस भन्छ। जसरी हामीले 2-3 वर्ष अगाडि महामारी देख्यौँ त, कोरोना भाइरसको महामारी देख्यौँ भनेपछि कोरोना भन्ने रोग गरेको के रहेछ त?